दर्शकबिन, फरार श्रीमान जहाँ दिवाराम राईको छोरा सानो छ र उहाँलाई चाहिँ एकचोटि जङ्गलमा बेथा लागिरहेको बेला पनि निकै अप्ठ्यारो परेको बेला पनि त्यति नहेरेको आरोप श्रीमतीले लाउनु भएको छ भने दिवाराम राई चाहिँ विगत 3 वर्षदेखि उहाँसँग भेटघाट छैन, छोरा यत्रो भइसक्यो र उहाँको जेठाजुले चाहिँ फोन गरेर प्रहरीकोमा त पहिला गएको छस् भनिसकेपछि उहाँको टाउको तातेर उहाँको श्रीमानलाई खोज्दैछ र उहाँको श्रीमानको जहाँ बिहे गरेको फोटो पनि छ बेहुलाबारीको प्रमाणसहित र उहाँको बिहा दर्ता पनि रहेछ। किन त आखिर उहाँको गल्ती हो कि उहाँको श्रीमान दिवाराम राईको गल्ती हो? आउनुहोस् हेरौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र उहाँ छोरा र आमा आएको छ मिडियामा। छोराको नाम चाहिँ के हो?
रिदम राई।
तपाईँको नाम?
रिना राई।
ए होस् छोरा, अब खेल पर छोरा, खेल पर जाऊ। तपाईँको श्रीमानसँग कसरी यसरी 3 वर्ष छुटिनु भयो त?
मेरो श्रीमानसँग त खोइ राम्रै कन्ट्याक्टमा चाहिँ आइराख्नु भएको थियो। अब विगत 1 महिना लगभग राम्रै बोल्यो, त्यसपछि आफसे आफ कन्ट्याक्ट बिन हुन थाल्नुभयो। मेरो नम्बर पनि अनि ब्लक लिस्टमा राख्नुभयो। अनि त्यस्तै त्यस्तै हामी कन्ट्याक्ट बिन भएको हो।
कति भयो ठ्याक्कै नबरेको चाहिँ भन्नु त? ठ्याक्कै
फागुन 15 गते ठ्याक्क 3 वर्ष पुग्छ।
ठ्याक्कै 3 वर्ष पुग्छ।
हजुर।
एक वचन बोलेको छैन?
छैन।
अब प्रेम विवाह हो कि मागी विवाह हो तपाईँहरूको?
अब के भन्नु, प्रेम विवाह नै भनौँ न।
अनि पहिला चाहिँ आकाशको तारा झार्छु भनेर तपाईँ दुईजना तम्सेर बिहे गर्नुभयो, सँगसँगै तपाईँहरूको दुईजनाको बच्चालाई छोरा पनि जन्माउनु भयो, त्यसपछि के भयो?
हजुर। त्यस्तै।
तपाईँको पनि गल्ती होला नि त।
अब गल्ती त मान्छेबाट हुन्छ नै होला। अब म माइतमै बसेको, अब माइतमै राखिदिनु भयो, माइतमै छोडेर जानुभयो। अब गल्ती त अब हुन्छ होला नि, माइतमा बसेपछि त, माइती पक्षमै बसेपछि त अब मेरो पनि गल्ती त भयो होला नि त, घर नजानु।
अनि किन नगएको त भन्नुहोस् त, माइतीमा चाहिँ किन बस्नुभएको?
उहाँले त्यहीँ छोडेर जानुभयो। अनि अब जाम कसरी जानु, नजाम कसरी नजानु, जान त गएको थिएँ। अनि अब कहिले फर्किन्छस् घरदेखि पनि भन्नुभयो। त्यसपछि म अब के भन्नु, अब यहाँदेखि त वास्ता गर्दैन भने म बसेको के काम अब भोलिको दिनमा। अनि बुढाले पनि माइतमै छोडेर जानुभएको। अनि फेरि किन गइस्, कि मैले त्यहीँ राखेर गएको थिएँ भन्ला भनेर चाहिँ म फेरि फर्केरै आएको।
उसैले माइत बस भनेको कि तपाईँ जबरजस्ती बसेको?
होइन, उहाँले नै।
उहाँले नै राखेको हो नि त, तपाईँको गल्ती होइन। तपाईँ जबरजस्ती बसेको भने चाहिँ तपाईँको गल्ती हो।
होइन, उहाँले नै।
भने नै?
हजुर।
अनि तपाईँको जेठाजुले के भनेर हिजो अस्ति फोन गर्यो?
रिना तिमी त अरे पहिला गएको अरे त पुलिससँग बिहे गरेको होटल खोलेर बस्दैछस् अरे त भन्नुभयो। अनि मैले पनि भने दाजु मलाई त्यस्तो बिहे नै गरेको छु भने तपाईँहरूको नानी छ, तपाईँहरूको सन्तान छ, खोज्नु आउनु पर्थ्यो। अब ती 3 वर्षसम्म पनि वास्ता किस्ता नगरेपछि म चाहिँ के गर्नु, म यता धरानमा जहाँ तपाईँको भाइले छोडेर जानुभयो अनि म त्यहीँ बसेर मेरो नानी यता धरान झारेको छु अनि बोर्डिङमै पढाउँदैछु नि त नानीलाई।
कहाँ बस्नुहुन्छ अहिले?
18।
धरान 18?
हजुर।
त्यहीँ राखेको कि?
त्यहीँ राखेको म, त्यहीँ। होइन, म बुढाले त माइत घरमा, म चाहिँ नानीले पढाउनु चाहिँ आएको।
माइत घर कहाँ?
यता आले धनकुटा।
ए, अब तपाईँको श्रीमानले त्यहाँ मेसेजमा सुरुमा नानी जन्मिने बित्तिकै म तँलाई पैसा पठाइदिन्छु भनेर मेसेज ल्याएछ।
त्यो चाहिँ लगभग 5-6 महिना भयो होला। त्यो पनि त्यो जर्ने त्यो के पो उसको नाम रमेश खालिङ भन्नेले मैले कल गरेर भन्दाखेरि चाहिँ उहाँले भनिदिनु भयो। त्यसपछि त्यही एसएमएस गर्नुभएको थियो।
अनि त्यसपछि अर्काको बुढी त भनेर फेरि ल्याएछ।
हजुर।
तपाईँ अर्काको बुढी हो?
खोइ
कि पहिला गइसक्नु भएको छ र?
अब पहिला गएर त नानी त्यत्रो अनि जन्मेको त।
त्यो त अब भन्नु नि, अब जस अब गइसक्नु भएको छ भने अब तपाईँको बिहा त होला।
बिहे त अब उहाँसँग मात्रै छ नि, अब अरूसँग त कहाँ हुन्छ। अब उहाँहरूले अब प्रमाण ल्याउनु पर्यो नि त, जुटाउनु पर्यो। म बिहे गरेको, दोस्रो बिहे गरेको हजुर।
प्रमाण ल्याउनु पर्यो। अब हेर्नुहोस् है, सम्बन्ध बिग्रिनुमा छोरी मान्छेको नै हात हुन्छ होइन? तर यदि तपाईँको गल्ती भए उहाँहरू हरेक कुरा मिडिया छ अहिले, समाज छ होइन, कानुन त अब मानिलिउँ यो श्रीमान र श्रीमतीको कानुन त खै अब मैले त देखेअनुसार त खै नेपाल सरकारले त्यति गतिलो त गरेको छैन। दिवाराम राई, अनि उहाँलाई किन खोज्दै हुन्छ अहिले चाहिँ 3 वर्षपछि?
कन्ट्याक्टमा आइदियोस् अनि नानी यत्रो भइसक्यो अब के गर्ने, त्यही भनेर।
त्यही भनेर अब
हजुर। अब उहाँले त डिभोर्सको कुरा गर्नुभएको छ, अब के कारणले मलाई डिभोर्स दिनुहुन्छ होइन?
तपाईँ डिभोर्स दिने कि नदिने?
अब त्यो त कुरा मिलाउनु पर्छ।
यहाँ मिडियामा छलफल भयो भने त्यो हुनसक्छ।
हजुर।
लो दिवाराम भाइ, तपाईँले डिभोर्स माग्दै हुनुहुन्थ्यो। अब उहाँलाई निकै त्यत्रो वर्ष नआइसकेपछि बच्चा छ ठुलो, त्यस कारणले तपाईँ यहाँ छलफल मिडियामा आउनुभयो भने डिभोर्स पनि हुनसक्छ भन्ने खालको तपाईँको श्रीमतीको कुरा छ होइन? उहाँको घर चाहिँ कहाँ हो?
उहाँको घर भोजपुर, पावाला, आमचोक गाउँपालिका 5।
भोजपुर कहाँनिर? पावाला कति? 5 नम्बर।
हजुर।
ए कुन भाइ हो?
अन्तरे।
अन्तरे?
हजुर।
ए अन्तरे, अन्तरे भाइ। अनि तपाईँको श्रीमान विदेश जान्छु भनेको थियो कि, अनि यत्रो वर्ष किन नभेटेको?
विदेश जान्छु भनेर जानुभएको, अब खोइ के कामले जानु भएन, त्यो मलाई थाहा पनि भएन। अब कन्ट्याक्ट बिन भयो, कन्ट्याक्ट बिन भएपछि त अब सोध्नु पनि मिलेन। अनि अब अरू उसको साथीहरूबाट चाहिँ अब कुरा गर्थेँ कहिलेकाहीँ, अनि त्यस्तै।
बच्चाको नाम के भन्नुभयो?
रिदम राई।
रिदम राई। अब रिदम राई जन्मिँदाखेरि कहाँ अरे? यहाँ माथि जङ्गलमा बेथा लाग्यो?
ल बगुवामा पो,
कस्तोमा बेथा लाग्यो त तपाईँलाई?
बगुवाको ठाउँमा त जङ्गलको अब कुखुराको हो कि के को।
कुखुराको खोरमा त्यहाँ बेथा लाग्यो।
हजुर हजुर।
कति रातसम्म लाग्यो बेथा?
5-6 दिन नै भएको नि खासै, जेठ 5 गतेको डेट थियो, 15 गते जन्मेको।
ए त्यो जङ्गलमा कुखुराको खोरमा लुकिराख्नु भएको थियो क्या?
खै मैले यहाँदेखि नै आन्टीहरूले नै खोज्दै जानुपर्छ, अब तिम्रो डेट पनि नागिसक्यो, अब बाउलाई नै खोजिरहेको, अनि पो उयो बेथा लाग्छ कि भनेर गएको थिएँ, मै नै खोज्दै गएको।
होइन, मैले कुरै बुझिनँ, तपाईँको श्रीमान बेथा लागेको कि तपाईँको चाहिँ?
मलाई चाहिँ यस्तो क्या, अब आन्टीहरूले मलाई भन्नुहुन्थ्यो होइन, अब 5 गतेको डेट थियो, अनि बेथा पनि नलागे, डेट नागिसक्यो नि त।
अनि जङ्गलमा जानुभएको?
त्यसपछि अनि बाउ नै खोजिरहेको हुन्छ, अहिलेसम्म बेथा नलागेपछि के गर्छौ त नानी भन्नुभयो आन्टीहरूले नै। अनि त्यसपछि मैले पनि अनि गएँ क्या उता जङ्गलमै गएँ, उतै थियो रहेछन्।
जङ्गलमा
अनि एकजना भाइले गर्दा अनि
को चाहिँ थियो?
त्यो खासै म पनि चिन्दिनँ त्यो भाइ त।
होइन, तपाईँको श्रीमान चाहिँ जङ्गलमा थियो?
हजुर, त्यो भाइसँगै कुखुराको।
ए कुखुरा खोरमा थियो तपाईँको श्रीमान? किन कुखुरा खोरमा?
हजुर।
ए किन थियो?
खोइ कुन त नि, खोइ
म कुरो बुझाइदिनु न।
बसिराख्नु भएको थियो,
कुखुराको खोरमा चाहिँ तपाईँको श्रीमान किन बसेको त?
खोइ थाहा भएन। काम होइन, काम त होइन होला, त्यत्तिकै होला नि।
दर्शकबिन, अहिले कुरा बुझ्दाखेरि उहाँलाई पेटमा बच्चा भएर जन्मिनु आँट्दाखेरि जङ्गलतिर कुखुराको खोरमा उहाँको श्रीमान लुकिरहेको थियो भन्ने खालको कुरा रहेछ। र उहाँको चाहिँ एकदम जन्मिँदाखेरि चाहिँ उहाँको श्रीमान खोज्दै जाँदाखेरि जङ्गलमा कुखुराको खोरमा बसिरहेको थियो भन्ने खालको कुरा रहेछ। यो अचम्म कुराहरू छ उहाँहरूको जीवन कहानी। अनि तपाईँहरू त्यत्रो प्रेम गरेर विवाह गरेको यो त के भयो त? अर्कै अब के त्यस्तो के भयो?
खोइ के भयो
त्यो त अचम्म भयो होइन? छ होला नि, किन लुकाउनुहुन्छ तपाईँ?
छैन मलाई त।
पहिला काठमाडौँमा केही पनि भएको भनेको हो नि होइन? के अरे?
काठमाडौँमा पनि केटीसँगै नै बस्नु भएको थियो, तर पनि मैले चाहिँ के भने अब यस्तो गरे नि अब गरेर खाउन् उनीहरू नि, अब तँभन्दा राम्री नै बुढी ल्याउँछु भनेर मलाई धम्की दिइराख्नुहुन्थ्यो नि त। अब त्यतिको त्यसपछि चाहिँ मैले भने अब पाउनु नै हुन्छ भने मैले किन त बस्नु भनेर आफू आफू नै गरेर खायौँ।
भक्तपुर छ त यता। फोन लाग्छ तपाईँको श्रीमानको, म फोन गर्छु तपाईँको श्रीमान। दिवाराम राईको फोन लागिरहेछ पुरानो नम्बरमा, भक्तपुर लेखेको छ यहाँको लोकेसन है। उठाउँदैन छ।